बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको बयानका लागि रूपन्देही लगिएका रवि लामिछानेको बयान सकियो। 70 भन्दा बढी लिखित प्रश्नमा लामिछानेको इन्कारी बयान, फेरि पोखरा लगियो। नेपाल विद्युत प्राधिकरणले आज शुक्रबार बंगलादेशलाई 40 मेगावाट बिजुली बिक्री गर्ने। बिजुली बंगलादेशमा पठाएर सुखद सन्देश दिन खोजिएको दावी, भारतले दियो अनुमति। काठमाडौँको गोकर्णेश्वरमा एकै परिवारका 3 जना मृत अवस्थामा भेटिए, 2 साता पुरानो हुन सक्ने अनुमान। एमाले अराजकता विरुद्ध सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम तथा आम नागरिकलाई राजनीतिक स्थिरताको सन्देश दिने भन्दै मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने, 1 लाख कार्यकर्ता सडकमा उतार्ने तयारी। बुटवल नारायणगढ सडकको ठेक्का तोड्नुको विकल्प सरकारसँग नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नारायणगढ बुटवल सडकको काम मङ्सिरभित्र सुरु नभए ठेक्का तोड्ने चेतावनी। उपसभापति स्वर्णिम वाग्ले सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय नेताहरू विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता, सुनवाई गर्न मङ्सिर 3 गतेका लागि पेशी तोकियो। स्थानीय तहका लागि आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा किर्तिपुरको मेयरमा रासोपाबाट जयराम कार्की सिफारिस, औपचारिक घोषणा हुन भने बाँकी। गण्डकी प्रदेशसभा सदस्य विमला गौसनको 63 वर्षको उमेरमा निधन, छोरा अमेरिकाबाट फर्किएपछि मात्रै अन्त्येष्टि गर्ने तयारी। जलवायु परिवर्तनका असरहरू सम्बोधन गर्न भनी व्यक्त गरिएका प्रतिबद्धताहरू पूरा गर्न सबै विकसित मुलुकहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। अजरबैजानका समकक्षी इल्हाम अलिएभसँग भेटवार्ता। नेकपा एकीकृत समाजवादी नेकपा यसले नेताहरूको कार्यविभाजन शुक्रबार बस्ने कार्यदलको बैठक मार्फत टुङ्गो लगाउने। प्रदेश इन्चार्ज, जिल्ला इन्चार्ज, विभागीय प्रमुख, आयोग र जनसङ्गठन इन्चार्ज लगायतको जिम्मेवारी तोक्न बाँकी। मङ्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादी नेकपा एस 44 मध्ये 15वटा पदमा एक्लै चुनाव लड्ने, बाँकी पदमा सहकार्यको नीति। प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापनपत्र बुझाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तयारी, सभापति रवि लामिछानेमाथि गरिरहेको क्रियाकलापलाई राखिने। मत भिन्नता र तनाव चरम बिन्दुमा पुगेको वर्तमान समयमा ग्लोबल साउथ मुलुकहरू थप एकताबद्ध भएर सामूहिक हित र मानव समृद्धिका लागि लाग्नुपर्ने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। भन्छन्, समान विकासका लागि विश्वका सभ्यताको आदान प्रदान आवश्यक छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनको आधारमा बुटवल नारायणगढ सडकको ठेक्का तोडेर मन्त्रालय अघि बढ्ने यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। सडक निर्माण कम्पनीलाई लक्ष्य निर्धारण गरेर तिहारपछिबाट काम गर्ने निर्देशन दिए पनि काम अहिलेसम्म थालनी नभएको तर्क। चीन गएर प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कार्ड खेलिरहेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। नयाँ सरकारको नीतिका कारण नेपाल भारत सम्बन्ध तनावमा रहेको र सीमा विवाद पुनः जागृत हुने खतरा रहेको जिकिर। कल्याणकारी अवधारणाबाट शिक्षामा लगानी गर्नुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। आजको सन्दर्भमा शिक्षामा नाफाको लागि लगानी गर्ने कुरालाई मुलुकको संविधानले स्वीकार नगर्ने जानकारी। मुलुकमा कसैले काम गरेको भए आफूहरूले नै गरेको नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको दावी। देशको मूल समस्या सरकारको अस्थिरता नभएको तर्क। सातै प्रदेशमा फिस्टुला रोगको निशुल्क उपचार गर्ने व्यवस्थाको लागि पहल गरिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। पापी भएको कारण फिस्टुला रोग लाग्छ भन्ने अमानवीय परम्परागत मान्यता रहेको गुनासो। अहिले मन्त्री परिषदमा पुगेको सामाजिक सञ्जाल प्रयोग तथा नियमन सम्बन्धी विधेयकको मस्यौदा पुनर्लेखन गर्न नेपाली कंग्रेसका नेता एवं सांसद डाक्टर शेखर कोइरालाको जोड। सरकार सधैँ निरङ्कुश हुने र नागरिकलाई सजाय दिने हिसाबले कानून बनाउने उल्लेख। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिद्वारा बालबालिका सम्बन्धी संवैधानिक हक र कानूनी अधिकार कार्यान्वयनको मापन गर्दै। निर्मला पन्त प्रकरणमा भ्रामक सूचना फैलाउने गरी अन्तर्वार्ता दिएको आरोपमा प्रहरीले पक्राउ गरेका व्यक्ति छुटे, बोलाएका बेला आउने गरी हाजिर जमानतमा छाडिएको जानकारी। निर्मला पन्त प्रकरणमा पुराना समितिहरूको निचोड एकीकृत गर्न बन्यो नयाँ समिति। विगतमा गठन भएका सबै समितिका प्रतिवेदन अध्ययन गरेर निचोडहरूलाई एकीकृत गर्ने जिम्मेवारी। नेपाली कंग्रेसको दलित समुदाय समन्वय र सशक्तिकरण विभागमा 10 सदस्य मनोनित। झाँक्री भनेर चिनिएका प्रकाश भुजेललाई जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप। भुजेल विरुद्ध ज्यान मुद्दामा अनुसन्धान जारी। चिनिया महासंघको टोलीद्वारा भक्तपुरको ऐतिहासिक स्थल अवलोकन। भ्रमणले नेपाली जनता र चिनिया जनता बीचको सम्बन्ध अझ मजबुत हुने विश्वास।
पशुपति गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मुहियानी हक नलाग्ने काठमाडौँ जिल्ला अदालतको फैसला। धर्मशालाको जग्गामा आफ्नो मोही हक दावी गरे पनि सो जग्गामा मोही रहेको तथ्य अस्वीकार गरिएको फैसलामा उल्लेख। महिला दुर्व्यवहारको मुद्दामा राष्ट्र बैंकबाट बर्खास्तीमा परेका थानेश्वर आचार्यले सफाई पाए, हटाउने राष्ट्र बैंक बोर्डको निर्णय बदर। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार एकै दिन 4वटा अन्तर्राष्ट्रिय उडान। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारका लागि दैनिक 10 घण्टा बन्द भएसँगै भैरवामा उडान। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता 15 दिनभित्र बुझाउन उपभोक्तालाई प्राधिकरणको अनुरोध। तोकिएको समयमा बक्यौता महसुल भुक्तानी नभएमा नियम अनुसारको प्रक्रिया अगाडि बढाउने प्राधिकरणको चेतावनी। नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरको संयुक्त रूपमा न्यू रोडमा बिजुलीका पोल र तार हटाउने काम सुरु। तार र पोल हटाएपछि न्यू रोड क्षेत्र सुन्दर देखिने विश्वास। गणेश हिमालको आधार शिविर नजिकै बिरामी परेका दुईजनाको हेलिकप्टर मार्फत उद्धार। नागढुङ्गा सडक आगामी मङ्सिर 5 गतेसम्म दिनमा आंशिक रूपमा बन्द। सडक बन्द हुँदा वैकल्पिक सडक प्रयोग गर्न समेत आयोजनाको सूचना मार्फत जानकारी। पृथ्वी राजमार्ग अन्तर्गत छिर्कनी देउराली सडक खण्ड आगामी सोमबारदेखि दैनिक 4.5 घण्टा अवरुद्ध हुने। आकस्मिक अवस्थामा विशेष व्यवस्था गरी गाडी पास गराइने। नुवाकोटको त्रिशुली नदीमा 8 करोड रुपैयाँको लागतमा नयाँ पक्की पुल निर्माण। 11 मिटर चौडा भएको 2 लेनको पुल निर्माणका लागि सरकारको 8 करोड रुपैयाँ लगानी। दैलेखमा पेट्रोलियम अन्वेषण अन्तर्गत 79% ड्रिलिङ सकियो। चीन सरकारको 2 अर्ब 50 करोड रुपैयाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण हुँदै। मकवानपुरमा बाढी पहिरोबाट 1 अर्ब 69 लाख रुपैयाँभन्दा धेरैको क्षति। 10 पालिका मध्ये सबैभन्दा धेरै इन्द्र सरोवर गाउँपालिकामा मानवीय र भौतिक क्षति भएको जानकारी। खुट्टा बाँधिएको अवस्थामा भक्तपुरमा महिला मृत फेला। फेला पर्नेमा 49 वर्षकी विष्णु कुमारी तोयाना रहेको प्रहरीद्वारा जानकारी। धितोपत्र बोर्ड अध्यक्षका 3 उम्मेद्वारलाई फेरि अन्तर्वार्तामा बोलाइयो। आगामी मङ्सिर 9 गते बिहान 8 बजेका लागि फेरि अन्तर्वार्ता हुने। सुनको मूल्य बिहिबार 2200 रुपैयाँले घट्यो। तोलाको 1,60,000 रुपैयाँमा कारोबार। लगातार 2 दिन घटेको सेयर बजार बिहिबार बढ्यो। 10 अर्ब रुपैयाँभन्दा धेरैको कारोबार। चलचित्र पूर्णबहादुरको सारङ्गी बन्यो सबैभन्दा धेरै कमाउने चलचित्र। 14 दिनमा 27 करोड कमायो। कथाकार गुरुप्रसाद मैनालीको चर्चित कृति परालको आगोमा आधारित रहेर फिल्म निर्माण हुने। आगामी दशैंमा प्रदर्शन घोषणा। भजन शिरोमणि भक्तराज आचार्यको जीवनकथामा आधारित फिल्म आचार्य युट्युबमा सार्वजनिक। दर्शकको प्रतिक्रिया सकारात्मक। Saugat Malla starrer action film Agastya शुक्रबारदेखि ओटिटी प्लेटफर्ममा रिलिज हुने। अपराध अनुसन्धानको कथा मुख्य विषय। विश्वकपमा छनौट भएको अन्डर 19 महिला क्रिकेट टोलीका सदस्यलाई क्यानले 2.5 लाख रुपैयाँ दिने। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट अर्को वर्ष जनवरीमा मलेसियामा हुने। भारतका चर्चित क्रिकेट खेलाडी शिखर धवन कर्णाली याक्समा अनुबन्ध। सम्झौता रकम भने खुलाइएन। र पहिलो पटक इजरायली रक्षा मन्त्रालयमा आक्रमण गरेको हिजबुल्लाहको दावी। इजरायली आक्रमणबाट 3200 योजनाभन्दा धेरै लेबनानी नागरिक मारिए।